सरकारको नेतृत्व सदन नचलोस् भन्ने चाहेको हामीले बुझे। अहिले पनि त्यही छ, यो नचल्लिए हुन्थ्यो भन्ने छ। सदन भङ्ग भइदिएदेखि अध्यादेशबाट सबै गर्ने, चाहे बजेटको कुरा होस् चाहे अन्य ऐनको कुरा होस्, आफू अनुकूल अध्यादेशबाट ल्याउन चाहेको छ, त्यो बुझियो हामीले। अर्कोतिर सत्तामा भएकाहरूको बीचमा जे जति दूरी अन्तर के के छ के हो भनेर बुझ्नुपर्ने आवश्यकता पनि हामीलाई छ, थियो। त्यही परिस्थितिमा हामीले केही कदम चालेका छौँ। मलाई ढिलो छिटो सबैले बुझ्ने गरी परिणाम निक्लेकै छ, निक्लिन्छ। तपाईँ मजदुर साथीहरूलाई यो कुरामा अरू एक थरी मान्छेहरूले जानी बुझी प्रचार गरेका छन्, गलत प्रचार गरेर लिडरसिपलाई कसरी घेराबन्दी गर्ने भन्ने त छँदैछ। त्यो कुरा तपाईँहरूले चाहिँ बुझिदिनुपर्छ भएर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। समग्रमा हामी फेरि पनि अहिले देशको राजनीतिलाई एउटा बिन्दुमा पुर्याएर समाजवादतिरको यात्रा तयारीको क्रममा हामी छौँ। त्यो हामीले मात्रै गर्न सक्ने कुरा छ, अरूले गर्न पर्ने सक्ने कुरा छैन। अरूले गर्दैलान् कि भन्ने कुरा छैन। अरूले गर्ने उल्टो उल्टो मात्रै हो, सुल्टो गर्दैनन् अरूले। सुल्टो गर्नुपर्ने हामीले नै हो।